भाटभटेनीको छोटै छ नाउँ, चल गोसाइँ गणपति शिखर जाउँ। पौराणिक मान्यता अनुसार रुमाइल गाउँका आदिपुरुष फुलभाटले पत्नीसहित धौझालको घना जङ्गलमा गएर तपस्या गर्दा ईश्वर खुसी भएर पहेँलो सर्पको रूपमा प्रकट भएको विश्वास छ। गन्याप मन्दिर महाभारत पर्वत श्रृङ्खलाको अति रमणीय स्थानमा रहेको छ। महाभारत पर्वतको अग्लो पहाड र घना जङ्गलमा विशाल शिलामुनि रहेको लाटा गन्याप गणेश भगवानले आफ्नो रूप प्रकट गरेको किंवदन्ती छ। प्रत्येक वर्ष भाद्र शुक्ल पक्ष पूर्णिमाका दिन धुमधामसँग पूजाआजाका साथ मनाइने लाटा गन्यापधुरा मेलाको अलौकिक धार्मिक आस्था मेलाका समयमा पुगेर पूजाआजा गर्नाले मनोकामना पूरा हुने जनविश्वासमा ठूलो आस्था छ। किंवदन्ती अनुसार रुमाइल गाउँमा भगवान गणेशको जन्म भएको र पछि गणेश ठूलो भएर त्यस क्षेत्रबाट सर्पको भेषमा हाल गन्याप मन्दिर भएको ठाउँ शिखरमा गई विलीन भएको बताइन्छ। शिखरमा भएको विशाल शिलाको चारैतिर अहिले पनि सर्पको आकृति देख्न सकिन्छ।
डडेल्धुरा जिल्ला सदरमुकाम आइपुग्यो। यो बागबजार हो। अब यहाँबाट साथी आउँदै हुनुहुन्छ मसँग एकजना, हाम्रो डडेल्धुरा जेसिस 2025 को अध्यक्ष हुनुहुन्छ र यहाँ शिखर डेन्टल क्लिनिकको ओनर पनि हुनुहुन्छ। र आजको भिडियोलाई उहाँले स्पोन्सर पनि गर्नुभएको छ। उहाँको गाउँ पनि हो त्यो। अगाडि अरू साथीहरू गइसक्नु भएको छ। यो डडेल्धुराको बस पार्क क्षेत्र हो। यहाँ गौरा महोत्सव चलेको छ अहिले। त्यो मनसन्स डेउडा सेउडा हुन्छ एकछिन पछाडि। 2 वर्ष यता डडेल्धुरा बजार यस्तो छ। पहिला यो साँगुरो जति कालो पत्रो थियो त्यति मात्रै थियो, 3 मिटरको। अनि अहिले पछिल्लो 2 वर्ष अगाडि यो मुआवजा दिएर यो बजार चौडा गर्ने काम भएको छ, तर सडक विस्तारका लागि टेन्डर भएको छैन। अब टेन्डरको प्रक्रियामा छ, यस्तो छ। अब यहाँबाट हामी हिँड्छौँ। हिँड्यौँ हामी डडेल्धुरा बस पार्कबाट, मोहन सर र म। हामी यहाँबाट रडुवा 10-11 किलोमिटर होइन सर?
हजुर, रडुवा 11 किलोमिटर,
अनि 11 किलोमिटर रडुवा, त्यहाँबाट हाम्रो गन्यापधुरा बणाल पुग्न कति किलोमिटर छ? 8-10 किलोमिटर। त्यहाँ पनि कच्ची बाटो।
8 किलोमिटर कति,
त्यहाँबाट फेरि अगाडि कति जानुपर्छ हामीले?
4 किलोमिटर कति गएर।
ए भनेपछि 8 4 12 11 23 किलोमिटर हामी बाइकमा हिँड्छौँ।
हजुर।
11 किलोमिटर कालोपत्रे बाटो, बाँकी अफरोड बाटो। त्यसपछि 2 घन्टा जति हामी पैदल हिँडेर शिखर पुग्छौँ भन्ने लक्ष्य छ हाम्रो। हेरौँ कस्तो हुन्छ। स्याउले चोक हाम्रो सुदूरपश्चिमका पहाडी 3 जिल्ला यताबाट जोड्छ, डोटी, अछाम र बाजुरा, त्यताबाट उता कर्णाली। हामी यहाँबाट अब यो डोटी जाने बाटोमा लाग्यौँ। रडुवा जान यहाँबाट तल जानु पऱ्यो नि त। अगाडि दाईहरू हुनुहुन्छ। हामी उपास बसेर जाँदैछौँ, किनकि यहाँको चलनै त्यस्तै छ। कम्तीमा एक हप्तादेखि प्याज लसुन माछा मासु त परको कुरा केही पनि नखाने, शुद्धाशुद्धि भएर भोजन ग्रहण गर्ने। अनि अब आज मेलाको पूजाको दिन त खानै मिल्दैन, राति पूजा भइसकेपछि खानुपर्छ। त्यस कारणले हामी त्यो हाम्रो परम्परालाई आत्मसात गरेर जाँदैछौँ गन्याप। यो पारीको यो गन्यापधुरा गाउँपालिकाको क्षेत्र हो। उ त्यो सदरमुकाम चाहिँ माथि यो टावरहरू देखिँदैछ, माथि कुहिरो बादलभन्दा तल हामी त्यहाँ पुग्नुपर्ने हो। यहाँबाट पनि बाटो छ, तर यो बाटोहरू बन्द छ अहिले। हामी उता भएर रडुवा भएर त्यो डाँडो देखिँदैछ जुन, त्यहाँबाट त्यसको पछाडिपट्टि भएर त्यो सडक खनेको जस्तो देखिँदैछ जुन, त्यहाँ पुग्छौँ। अनि त्यहाँबाट माथि जुन कुहिरो लागेको क्षेत्र छ त्यो क्षेत्रतिर गन्याप धुराको त्यो लाटा गन्यापको त्यो शिला भएको मन्दिर भएको ठाउँ, पूजाआजा हुने मेला लाग्ने ठाउँ हो। रडुवा आइपुग्दैछौँ हामी। अब यो रडुवाबाट गन्यापधुरा गाउँपालिका लाग्छ। यहाँसम्म अमरगढी नगरपालिका हो, यहाँ गेट छ। यता पहिला पुरानो भातगाँडाबाट डोटी आउने बाटो हो त्यो बाटोमा अहिले पुल छ गन्यापधुरा जाने, तर त्यो बाटो लामो हुन्छ। हामी यता अगाडि गएर अलि अगाडिबाट माथि उक्लिन्छौँ यो डाँडातिर। नगरपालिका यहाँनिर सिद्धिन्छ। यो समयजीको मन्दिर, जय समयजी। यो रडुवा खोलाको पुल। अब यहाँबाट हामी गन्यापधुरा गाउँपालिका वडा नम्बर 2 प्रवेश गऱ्यौँ अनि दुईको त्यो डाँडो भएर माथि उक्लिन्छौँ। यो रडुवाको पहिरो जटिल छ। गत वर्ष यो निर्माण गरेको थियो पहिरो गएर, फेरि पहिरो आउँछ बेला बेलामा। अहिले राति हिँड्न निषेध गरेको छ यो बाटोमा, पहिरो आइदिन्छ यहाँनिर।
एक्सिडेन्टहरू, दुर्घटनाहरू पनि भएका छन्। माथि यस्तो यो अब दलदले माटो छ, ढुङ्गा छ, तल खोला छ, पहिरो आउँछ बेला बेलामा। अब यो बर्खाको बेला यसरी यो भित्र सब जम्मै पर्खालहरू बनेको छ, सबै फेरि भत्काइसक्यो। ऊ अगाडि पनि पर्खालहरू यसरी भत्किँदैछ। बाटो यस्तो छ। यहाँबाट छुट्टिन्छ अब हाम्रो माथि गन्यापधुरा जाने बाटो। यो केआई सिंह राजमार्ग भयो, डोटी अछाम बाजुरा जोड्ने। यहाँबाट हामी रोडभन्दा अलि अगाडि अब अफ रोड कच्ची बाटो लाग्यो हाम्रो। केही साथीहरू अगाडि हुनुहुन्छ, केही साथीहरू पछाडि हुनुहुन्छ। कच्ची बाटो हाम्रो हुनेछ 1.5 घन्टादेखि 2 घन्टाको यात्रा कच्ची बाटोमा, त्यस पछाडि पैदलको यात्रा हुनेछ। त्यो धेरै दिन भयो वर्षा लगातार भइराखेको थियो। पछिल्लो 3-4 दिन यता चाहिँ राति राति वर्षा हुने, दिउँसो चाहिँ घाम लाग्ने भएको छ। अब यो कच्ची बाटो उकालो ओह्रालो अलिक गाह्रो नै छ, तर डोजर लागेको छ यो बाटोमा पनि काम गर्दैछ। अहिले पनि अगाडि डोजर छ, काम गरिराखेको छ, तर अब हिलो भइहाल्यो, बाटो अलि अप्ठ्यारो नै छ। गन्यापधुरा गाउँपालिकाको मुकाम वडा नम्बर 2 बणाल गणेशपुर भन्छ पछिल्लो समयलाई। यहाँ आइपुग्यो। यहाँ मन्दिर छ लाटा गन्यापको। यहाँ एकछिन दर्शन गर्छु मन्दिरमा, अनि यहाँबाट माथि आधी घन्टा अरू बाइक जान्छ, त्यहाँबाट अनि हिँड्नुपर्छ। माथिको लेक हो गन्यापको। औ त्यो कुहिरो बादल भएको ठाउँतिर हेरौँ, फर्स्ट टाइम जाँदैछु। मेलाको बेला एकचोटि पहिला गएको छु, अब त्यतिकै घुम्ने हिसाबले पहिला दिउँसो गएको थिएँ। यसपालि हामी रातिको मेलामा जाँदैछौँ। यो भव्य मेला हुन्छ यहाँ। बणालको चौलोले प्रख्यात छ। नाङ्गो तरबार हातमा खेलाउँदै चौलो खेल्छन्, त्यसले प्रख्यात मन्दिर हो यो। यहाँ एकछिन दर्शन गर्छौँ। बणालबाट हिँड्यौँ, दिउँसोको 2 बजिसकेको छ। अब यहाँभन्दा माथि लगभग आधी घन्टा जति बाइकको यात्रा हुन्छ हाम्रो, त्यस पछाडि हामी हिँड्छौँ। उकालो छ, उकालो बाटो नै हिँड्नुपर्छ। बाटो लगभग ठिकै छ अहिलेसम्म, एक दुई ठाउँमा अलिअलि हिलो थियो, माथि पनि चिप्लो हिलो छ भन्ने सुन्यौँ। हेरौँ अब यो बर्खाको बेला कस्तो छ बाटो। हिलो छ, चिप्लो बाटो छ। हामी त स्लाइड भइहाल्यौँ, खसिहाल्यौँ सानो तवरले। अब यसरी तार्दै हुनुहुन्छ साथीहरूले बाइक, यस्तो छ। पानी सुरु भयो। हामी अलि अगाडि त अब यो बाइक राख्ने ठाउँ पनि आउँदैछ, तर चिप्लो बाटो हिँड्यौँ, धकेल्यौँ, पानी सुरु भयो एकदमै तर्केर। अलि अगाडिसम्म बाइक तानौँ भनेर हामी गइराखेका छौँ। अब भोलि कसरी फर्किन्छौँ थाहा छैन। बाटो त चिप्लो छ। अब यहाँसम्म हामी बाइकमा आयौँ, यहाँसम्म गाडी पनि छ। बाटो चिप्लो थियो, थुप्रै बाइकहरू छ, पछाडि पनि थुप्रै आउँदैछ। अब यहाँ जानुपर्ने यो पछाडिको जुन मेरो पछाडि बादल देखिँदैछ, कुहिरो देखिँदैछ, त्यहाँ जानुपर्ने हो माथि। अब यहाँबाट 1.5-2 घन्टा कति लाग्छ हेरौँ, त्यहाँ पुग्नुपर्ने। अब यहाँबाट हामीले पैदल यात्रा सुरु गऱ्यौँ। यो अगाडि यो अब धुप जलाउने पाती हाल्ने ठाउँ हो सर, यो फुल चढाउने। उताबाट हिँडेर आएको मान्छे उता हुनुहुन्छ। यो पहिला फर्स्ट पाती हाल्ने ठाउँ, धुप जलाउने ठाउँ, सबैजना धुप जलाउँदै हुनुहुन्छ। अनि अक्षताले पूजा पनि गर्दै हुनुहुन्छ।
धुप हाल्ने ठाउँ आइयो। अब उयोपछि एक उकालो थोरै आउँछ रे, उयोपछि त त्यसै त हो।
अब उकालो सुबह खाने म नानो हिटेरै आयो हिँड्नु हौ।
उकालो हिँड्दैछौँ, हिलो चिप्लो बाटो छ, ध्यान दिएर हिँड्नु।
हिटेरै आएर हिटेरै फर्किएर हुन्छ त।
दोस्रो पाती हाल्ने ठाउँ पुग्यो, पहिलो गइसक्यो। अब यो पछि कति छ? अर्को एउटा अर्को पाती हाल्ने, ए दुई अझै।
एउटा दुई छन् अझै। एउटा आउँछ अब दुई एक अच्याल बनाएका छन् नि अर्को। ए सुँगुरै खाले कि?
यहाँबाट त्यति उकालो छैन, कम छ होइन।
सुँगुरै खाले कि। अब त्यस
ओके, ल अर्को तेस्रो पाती हाल्ने ठाउँ, धुप अगरबत्ती जलाउने ठाउँ आयो। अलिअलि उकालो छ, पहिला दुईवटा थियो, अब त्यति धेरै छैन। मुख्य पाती हाल्ने ठाउँमा आइपुग्यो। अब यहाँबाट अलि तेर्सो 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 हिँड्नुपर्छ। धेरैले चप्पल यहीँ खोलेर जानुहुन्छ, कतिपयले घरमै छोड्नुहुन्छ।
आज त हजुर।
त्यो माथिको तेस्रो पाती हाल्नबाट चाहिँ अब तेर्सो लाग्यो। कहीँनिर यस्तो खुट्किला बाटाहरू पनि बनाइएको छ, बाटोहरू यो कङ्क्रिटले सिमेन्टले बनाइएको छ, अलिअलि तेर्सो लाग्यो। अघिदेखि ठाडै उकालो हिँडेको थियौँ, अब अलिअलि तेर्सो तेर्सो बाटो हिँड्दैछौँ। अब यहाँबाट आधी घन्टा बढी लाग्छ अरे। हेरौँ दाइ कस्तो छ यात्रा? हेलो दाइ, कस्तो छ यात्रा?
हो, यात्रा धेरै अविस्मरणीय, एकदम आनन्दित यादगार यात्रा छ।
यो पवित्र भूमिमा होइन,
लाटा गन्यापको पवित्र भूमिमा अलौकिक अविस्मरणीय अति आनन्दित यात्रा।
घरिघरि पानी पर्दैछ सबै।
हामी पानी छाता ओढ्दै बन्द गर्दै
अब यो प्लास्टिक ओढेर सबै जाँदै हुनुहुन्छ। कति बेला पानी रोकिने कति बेला आउने हुँदैछ। यो महाभारतको करिब 2200 को उचाइमा छ यो क्षेत्र। अनि यो जुन शिखर गन्या थान छ, शिला छ, त्यो पनि 2200 को उचाइमा छ।
भोटेनी थलो
भोटेनी थलो भन्ने ठाउँमा आयो यो जङ्गलको बिचमा।
एउटा शहीद धुमारी पनि छ। त्यो लगभग हजुरको राति 11-12 बजीतिर खेलिन्छ यहाँको शहीद धुमारी। वारी छ भोटेनी थलो पर मुस्या पानी भनेर। यो भोटेनी थलोमा हामीले सम्पूर्ण यो जुत्ता चप्पलहरू राख्ने अनि सफासँग हात खुट्टा धोएर खाली खुट्टाले दर्शन गर्न जानुपर्छ। दर्शन गर्ने बिचमा चाहिँ मुसा पानी छ, त्यहाँको पानी चरणमा स्पर्श गरेर हामीले अगाडि बढ्नुपर्छ।
चिया खुवाउने पसलहरू खुल्या छन् यो मेलाको कारण। यो अन्तिम पोइन्ट जुत्ता चप्पल राख्ने, यसपछि मुस्या खोलामा पानी जल ग्रहण गरेर जाने भन्ने छ। तिरपाल ल्याएका थियौँ हामीले यहाँ बणालबाट किनेर। अनि यहाँ अब जुत्ताहरू यहीँ राख्ने, केही केही ब्यागहरू पूजाको सामान लैजाने, अरू चाहिने सामान लैजाने, बाँकी चाहिँ यहीँ राख्ने। एकछिन पूजा गरेर फेरि यहाँ आउने, फेरि राति जाने भन्ने भयो। हामी यो ठाउँमा, यो पसल भएको ठाउँमा त्यो गर्दैछौँ। नाङ्गै खुट्टा यस्तो यो हिलो चिप्लो बाटो जङ्गलको महाभारत पर्वतको खोलो आयो यो। हामी अगाडि आएर हल हल यो शिला भएको क्षेत्र हो, यहाँ नजिकै छ। मान्छे अब यहाँ पुगेर दर्शन गरेर फर्किँदै हुनुहुन्छ। झन्डै लडौँला जस्तो छ, यस्तो चिप्लो छ है बाटो, पुरै भिडभाडा बढ्दैछ। यो शिला क्षेत्र विशाल शिला छ यहाँ। यो मुख्य शिला भएको क्षेत्र, यो ढुङ्गा शिला छ नि विशाल, यो भित्र मन्दिर छ, त्यहाँ पूजाआजा हुन्छ। यहाँपछि बेलुका चाहिँ धुमारी पनि हुन्छ अरे। ठाउँ ठाउँ विभिन्न गाउँबाट, चारवटा गाउँबाट देउराहरू आएपछि राति 12 बजे यहाँ दीप प्रज्वलित गरिन्छ विशाल रूपमा। एकदमै भिड छ, एकदमै क्राउड। यो ढुङ्गा यसरी यहाँ माथि बसेर शिवालय जस्तो आफै बनेको छ नेचुरल रूपमा, प्राकृतिक रूपले। यो भित्र एकदमै क्राउड, यहाँ पूजा हुँदैछ, त्यहाँनिर मन्दिर छ। अनि यहाँ सबै ठाउँमा अगाडि धुप जलायौँ हामीले त्यो आउने बाटोमा। अनि यहाँ मान्छेहरू बस्नु पनि भएको छ, आस्थावान धर्मावलम्बीहरू, एकदमै भिड छ। यतापट्टि जाउँ, यता पनि ढुङ्गै ढुङ्गा छ, सिलै शिला, एकदम भिड छ, एकदम लाइनमा छौँ। अब यो क्राउड छ, व्यवस्थित छैन, सानो ठाउँमा ढोल राखिएको छ यहाँ, कति बेला बजाउँछन् कुन्नि थाहा छैन, यस्तो क्राउड छ। मन्दिरमा एकदमै बेला बेलमा अलिकति दर्शन गरियो बाहिरबाट। अनि पूजाको सामान ल्याएको थिए, दिइयो त्यो। अनि बाहिर गुरुहरू हुनुहुन्छ, ब्राह्मणज्यूहरू, उहाँबाट टिका थापियो। यस्तो क्राउड छ, बल्ल बाहिर आइयो, धेरै भिड छ भित्र, साँघुरो ठाउँ, यस्तो गाह्रो दर्शन गर्नु मिल्यो जी। होस् लाटा गन्याप यति ठुलो शिला छ यो, 50 मिटरभन्दा माथि होला यो। अनि यहाँ तल अर्को शिला टुक्रिएर तलपट्टि बसेको, यो बिचमा ठ्याक्कै बाटो उतापट्टि, त्यो भित्र मन्दिर। जुन यो ठुलो शिला छ त्यहाँ माथि जाने भन्ने छ, त्यहाँ माथि उक्लिँदैछु। अनि यो शिलाको चारैतिर सर्पको एउटा ऊ देखिन्छ छाप, हेरौँ कस्तो हुन्छ भनेर। कहाँबाट देखिन्छ
गाइड ल्याउँ न, इङ्ग्लिसमा बोल्नुपर्ने हो के हो?
तैँले? ल यो देउवाहरूको डेरा होइन, कसका डेरा, कति डेरा छन् यहाँ? सबै यो आफू आफू बनाएर आफ्नो आफ्नो गाउँको बस्नुभयो है, यसरी बस्नु भएको छ। माथितिर अलिअलि बस्ने ठाउँ बनाएर, भिरालो जमिन अलिअलि बस्ने, यो गारा कल्ला हुन्छ नि जस्तो, त्यस्तो बनाएर बस्नुभएको छ सबै यहाँ आउने भक्तजनहरू गाउँका हिसाबले। यस्तो उकालो बाटै छैन, यो शिलाको छेउछेउ भएर माथि यो शिलामा पुरै सर्पको छाप छ, त्यो हेर्न भनेर जाँदैछौँ। यस्तो चिप्लो बाटो छ होइन, नाङ्गे खुट्टा मजाले। अब हेर्नुहोस् यहाँ गन्यापको नाम जपेर जानु परेको छ, मान्छेहरू त पुरै चिप्लिने अवस्था छ। म पनि ट्राई गर्दैछु, साथीहरू जानुभएको छ, हात खुट्टाले टेकेर जाने, हात खुट्टाले टेकेर झर्ने अवस्था छ। आया, चिप्ल्यो भने त कहाँ पुगिन्छ कहाँ पुगिन्छ, केही ठेगान छैन। तर पनि जाँदैछु। आइयामा आइयो माथि। हजुर आइयो, हात खुट्टा टेकेर ए हात यस्तो भएको छ। अब यहाँ शिलामा पुरै सर्पको छाप छ। हेरौँ, पहिला एकचोटि आएको थिएँ दिउँसो पूजामा भने फर्स्ट टाइम। ओहो, सरहरू त पुरै सेल्फीमा हो। देखियो सेल्फी के अरे ऊ छाप नागको
एकदम
यहीँनिर पनि छ हजुर।
यो पनि हो, माथि जाँदैछ।
यो सर्पको छाप यस्तो छ है ढुङ्गामा चारैतिर।
ल अब यतातिर छ सर, आउनुहोस्।
तलबाट जुन शिला देखाएको थिएँ एकदम हाइटमा, कति होला 100 मिटरभन्दा पनि माथि छ होला है, 200 हो।
200 मिटर प्लस होला, मिटर प्लस।
यहाँ माथि आयो, यहाँ त्यो नागको सर्पको छाप छ भन्छन् त्यहाँ, मैले अलि देखाएँ। यहाँ अर्को ढुङ्गा पनि छ, जाऊ भाइ जाऊ। यो पनि हो
यो यतातिर छ सर, यहाँबाट आएको छ, यो देख्नुभयो?
हजुर, दुईवटा छ त्यहाँ त देखियो।
यहाँ छ, हेर्नु है,
ए
तपाईँहरू यहाँबाट पनि आउन सक्नुहुन्छ।
झर्दैछु म, टाइगर छु है म, यहाँ गाह्रो छ ढुङ्गा यसरी तल उत्रन। तल जानुभयो साथीहरू, उता सर हुनुहुन्छ। अब यहाँबाट त आइहाल्छु म पनि।
अब कताबाट जाने? यताबाट यहीँबाट जानुहुन्छ कि कताबाट जानुहुन्छ?
आइया आइयो, के हो
हात्ती साप र हात्ती जस्तै हो नि।
सर्पको छाप भनेको यो शिलाको चारैतिर यस्तो देखिन्छ।
हाम्रो शिवको नागले यहाँबाट यसरी बाटो बनाउँदै यसरी जानुभएको थियो अरे।
यसलाई सर्पको
त्यसकै प्रति बासुकी नाग मूर्तिको हिसाबले यहाँतिर यसरी छापहरू बस्दै गएको छ।
बासुकी नाग हो।
यसमा चाहिँ शिलाहरू तल हाम्रो एउटा नगरताल छ वार्ड नम्बर 2 मा गन्यापधुरा। शिलाको चाहिँ त्यो उहाँ नगरताल चाहिँ बहिनी, यो लाटा गन्याप चाहिँ भाइ, आफ्नो दिदीलाई नभेटिन्जेलसम्म चाहिँ नदेखन्जेलसम्म चाहिँ यो शिला बढेको बढे हुन्छ भन्ने किंवदन्ती पनि छ।
कहिले देख्नुहुन्छ उहाँले अनि नगर तालमा दिदीलाई?
यो अब ठ्याक्कै यो साइन्टिफिक कुराहरू हो, अब देख्न चाहिँ देख्नुहुन्छ, अब होला शताब्दी पनि लाग्न सक्छ।
अनि यो शिला त्यति जेलसम्म बढ्दैछ घट्दैछ कस्तो हो?
बढ्दैछ हजुर, एकदमै बढ्दैछ, बढेको बढेको छ, नाप्न मिल्दैन।
बढेको बढेको प्रत्येक वर्ष त्यस्तो हो? ए यहाँबाट देख्ने भ्यू हेरौँ है। ओ my God, शिलाको माथि आइयो।
यता देखाउनु न, यतातिर।
गन्यापधुराको अधिकांश यता त शिखर गाउँपालिका हो है, उता सेती देखिँदैछ है, ऊ त्यो बिचमा सेती,
यता सर्पले हिँड्यो।
यो सेती हो, सेती खोला देखिँदैछ यहाँबाट। अनि यता गन्यापधुराको सबै क्षेत्र उतापट्टिको अब नवदुर्गा अमरगढीदेखि लिएर उता उता इन्डियासम्म देखिँदैछ।
ल म देखाइदिन्छु,
यता बैतडीको सिगासदेखि बझाङको के के हो के के हो कुनै थाहा छैन। सैपाल हिमाल पनि देखेला तर क्लियर छैन, उता पानी पर्दैछ।
म जाउँ है हजुर।
भिडियो बनाउन, एउटा भिडियो बनाउन, भिडियो राम्रो आउनु अरे होला।
पोर्ट्रेटमा राम्रो आउँदैन, पोर्ट्रेटमा यसो सिँगार खिच्नु। यहाँ आएर यता आएको हुन्छ नि त।
शिलाको माथि आइयो, यहाँबाट टाढा टाढासम्मको रमाइलो दृश्य देखियो। एकदम ठुलो भयङ्कर विशाल शिलाको माथि।
1 मिलियन भ्युज आइदिएला रे यार, समस्या होला।
युट्युब च्यानलको नाम के हो दाइ?
यस्तो कस्तो छ भने यो कङ्क्रिटले सिमेन्टमा गिटीहरू राखेको जस्तो शिला छ क्या, यो पुरै गिटी गिटी।
यो नै हजुर युट्युब च्यानल।
जाँदै हुनुहुन्छ यो शिलाको तल तलसम्म, तल गएर बस्नुभएको छ साथीहरू है। तल त पुरै भिरालो छ। मोहन सर आउँदै हुनुहुन्छ।
ओहो नमस्ते।
फोटो सेसन हुँदैछ हाम्रो। यहाँ माथि शिलामा बसेका छौँ जम्मै, सबै सरहरू साथीहरू दाई हुनुहुन्छ। तलबाट
ल केटाहरूको पालो कहाँ खिच्ने हो?
भाइले खिचिदिँदै हुनुहुन्छ।
ल भन, तिमीहरूले हाम्रो फोटो खिच्दियो, तिमीहरूको फोटो म 12, 13 30, 40 फोटो खिचिदिन्छु।
शिलाको माथि छौँ हामी।
ल
यताबाट निस्किँदैछौँ, अँध्यारो भइसक्यो अब त जङ्गलमा। माथि आएर अलि पानी पनि पऱ्यो। अब बाटो त oh my god, oh my god, oh my god, जान सकिन्न, गाह्रो छ
हातखुट्टा भाँचेर फेरि
है पुरै। आउँदैछन् साना भाइहरू त पुरै गोली भएर आउँदैछन्। झ्याप्पै अँध्यारो भइसक्यो, माथिबाट तल आइपुग्यो। हात खुट्टाले घिच्रिँदै घिच्रिँदै निकै गाह्रो अवस्थामा कसरी आइपुग्यो आफैलाई थाहा छैन। पुगेको रहेछ माथि भर्खर बाजागाजा बजाएर। यहाँ दमा दाइन्दमा भर्खर रोइसिङ बाजागाजाले यो रुमाइल गाउँको देउरो यहाँ पुगेको छ। देवताको गन्यापधुरा लाटा गन्यापको चारवटा देउरो आउँछन् यस्ता। यसरी बाजागाजा साथ देउरोहरू ल्याउँछन् अनि राति 12 बजे यहाँ दीप प्रज्वलन गरिन्छ, ठुलो दियो जलाइन्छ। हेरौँ त्यति बेलासम्म यहाँ भयौँ भने हामीहरू। यस्तो हुँदैछ अहिले यो शिलाको।
यहाँ टिनको टहरो छ एउटा बनेको धर्मशाला जस्तो। चारैतिर जङ्गल जङ्गल घाँसै घाँस छ हैन, चारैतिर घाँसै घाँस छ यस्तो।
म तपाईँलाई हाइमा पर डे 8000
अनि हामी पनि यसो तिरपाल लिएका थियौँ, यो तिरपाल बिछाएर सबै यहाँ रेस्ट गर्दैछौँ अहिले।
ए छैन सर, म चाहिँ डडेल्धुरा, म डडेल्धुरा हेडक्वार्टरमा छु। यहाँ हाम्रो सोसियल मोबिलाइजर साथीहरू हुन्छन्, म चाहिँ यता सदरमुकामभन्दा टाढा छु आएको।
प्रत्येक वर्ष भाद्र शुक्ल पक्ष पूर्णिमाका दिन धुमधामसँग पूजाआजाका साथ मनाइने लाटा गन्यापधुरा मेलाको अलौकिक धार्मिक आस्था अहिले पनि निसन्तानलाई सन्तान वरदान हुने जनविश्वास रहिआएको छ। डडेलधुराको गन्यापधुरा गाउँपालिकाको मुकाम बडालबाट करिब 2 घण्टाको पैदल दूरीमा पुगिने गन्यापधुरा देवस्थलको मेलाका समयमा पुगेर पूजाआजा गर्नाले मनोकामना पूरा हुने जनविश्वासमा ठूलो आस्था छ। गन्याप देवतालाई बलि नचढ्ने भएकाले एक पवित्र धार्मिक स्थलका रूपमा चिनिन्छ। गन्याप दुधधारी देवता हुन्। गन्यापलाई शिवजीको रूपमा लिइन्छ। सारा सृष्टिको रचयिता भगवान शिव हुन् भने उहाँको यस पवित्र देवभूमिमा पुगी पूजाआजा गर्नाले सबै दुःख कष्ट नाश भएर जान्छन्। भगवानको प्रसादका रूपमा चिताएको फल प्राप्त हुन्छ। गन्यापधुरामा रहेको लाटा गन्याप देवतालाई शक्तिशाली देवताका रूपमा लिइन्छ। वडा नम्बर 4 मा पर्ने महाभारत पर्वतको अग्लो पहाड र घना जंगलमा विशाल शिलामुनि रहेको लाटा गन्याप गणेश भगवानले आफ्नो रूप प्रकट गरेको किंवदन्ती छ। भगवान गणेशले मानव बस्ती गन्यापधुरा 4 रुमाइल गाउँबाट डोली सजाएर महाभारत श्रृङ्खला शिखरतिर गएको किंवदन्ती सुन्न पाइन्छ। राति लाग्ने धार्मिक शिखर मेलाको आफ्नै महत्त्व र गौरव छ। शिखरको गात ठूलो ढुङ्गासम्म पुग्नुभन्दा अगाडि विभिन्न ठाउँमा दुध ढाल्नेमा दुध, धूप जलाउनुका साथै फुलपाती, अक्षता चढाएर पूजाआजा गरेर जाने विशेष परम्परा रहेको छ। शिखर पुग्नु अगाडि गणेपानी खोलामा हात खुट्टा धोएर जाने गरिन्छ भने बिहान हिँडेका दर्शनार्थी साँझ 7-8 बजेतिर गात शिखरमा पुग्ने गर्दछन्। शिखरमा 6 गाउँबाट देउरो जाने गर्दछ। गन्यापधुरा गाउँपालिका स्थित मालीगाउँ, रुमाइल, जैसेरा, रेल, डोटीको शिखर नगरपालिकाको थप्सा र बान्डुग्री सैनबाट संयुक्त रूपमा देउरो जाने परम्परा रहेको छ। नेजा ध्वजा सहितको देउरो लैजाँदा विभिन्न ठाउँहरूमा दाइन, दमाहा, शङ्ख, घण्टा, बिगुल तथा भोकरहरू बजाएर लैजाने गरिन्छ। दमाहा पनि लाटा गन्याप देवताबाट विशेषाधिकार प्राप्त दमाई जातिका व्यक्तिहरूले मात्रै बजाउने गरेका छन्। मेला भर्नका लागि जाने दर्शनार्थीले साता अगाडिदेखि नै शुद्ध भोजन ग्रहण गर्ने गर्दछन्। माछा, मासु, अन्डा, प्याज, लसुन समेत बारेर उपासना गरी मेलामा सहभागी भई चोखो मनले मागेको वरदान पूरा हुने धार्मिक विश्वास रहिआएको छ। जाँतमा गाइने र खेलिने देउडा, फाग, चैत, धुमारी पनि लाटा गन्यापको गाथामा आधारित हुने गरेका छन्। गन्याप मन्दिरको निर्माण कहिले भएको हो भन्ने प्रमाण छैन, तर किंवदन्ती अनुसार रुमाइल गाउँमा भगवान गणेशको जन्म भएको र पछि गणेश ठूलो भएर त्यस क्षेत्रबाट सर्पको भेषमा हाल गन्याप मन्दिर भएको ठाउँ शिखरमा गई विलीन भएको बताइन्छ। शिखरमा भएको विशाल शिलाको चारैतिर अहिले पनि सर्पको आकृति देख्न सकिन्छ। पछि रेल भन्ने गाउँका एकजना पार्की जाति स्थानीय निगालो काट्न जाँदा त्यहाँ रहेको ढुङ्गामा हँसिया रगड्दै धार लगाउन खोज्दा ढुङ्गाबाट लगातार रगत बगेको र त्यहाँ भगवान उत्पत्ति भएको किंवदन्ती छ। ढुङ्गोबाट लगातार रगत बगेपछि ती पार्की गाउँमा गएर आफन्तलाई बोलाए। त्यहाँ गएर एकजना स्थानीयले त्यस ढुङ्गोमा फूल चढाए अनि पार्कीले आफूले लगाएको टोपीले ढुङ्गोबाट बगिरहेको रगत रोके। रेल र रुमाइल गाउँका सबै भेला भएर त्यो ठाउँमा त्यस दिनदेखि पूजापाठ सुरु गरेको किंवदन्ती छ। डडेल्धुरा मात्र नभई डोटीको घण्टेश्वरदेखि लोखाडी गाडसम्मका बासिन्दाले समेत आराध्य देवताका रूपमा पूजा अर्चना गर्ने गन्याप मन्दिर महाभारत पर्वत श्रृङ्खलाको अति रमणीय स्थानमा रहेको छ। गन्यापको पूजा गर्नका लागि रेलका पुजारी रुमाइल र मालीगाउँबाट धामी अहिले पनि पुग्ने गर्दछन्। यो परम्परा पुर्खौंदेखि निरन्तर रूपमा चलिरहेको छ। यो मन्दिरमा पूजापाठ गर्न देउबा र बाइसी बलायरहरूको आफ्नै महत्त्व छ। भाट भटेनीको छोटै छ नाउँ, चल गोसाई गणपति शिखर जाउँ। पौराणिक मान्यता अनुसार रुमाइल गाउँका आदि पुरुष फूलभाटले पत्नीसहित धौझालको घना जङ्गलमा गएर तपस्या गर्दा ईश्वर खुसी भएर पहेँलो सर्पको रूपमा प्रकट भएको विश्वास छ। अनि फूलभाटकी श्रीमतीले सर्पलाई कहाँ राख्ने भनी विचार गर्दा धान राख्ने भकारी उपयुक्त हुने ठानी त्यहीँ राखिदिइन्। त्यसपछि फूलभाटको घरमा अन्नको कमी कहिले नभएको मानिन्छ। फूलभाटकी श्रीमती निष्ठावान थिइन्। एक दिन एकजना गाउँलेले के नै गर्ने रहेछन् भनी जाँच्न फूलभाटको लौरो चोरेर लगे। फूलभाटकी श्रीमतीलाई फूलभाटले खाना नकुर्नु भनी खबर पठाएको थियो। प्रमाणका रूपमा लौरो ल्याएको भनी लौरो देखाएछन्। फूलभाटकी श्रीमतीले विश्वास गरेर एक्लै खाना खान सुरु गर्दा पति घर पुगेछन्। अनि हतार हतार जुठो थाल कता लुकाउने भनी खोज्दा त्यही धानको भकारीमा हाल्न पुगिन्। त्यसपछि देवताले अपमान भएको भनी ठानेर त्यहाँबाट बाहिरिएर गएको किंवदन्ती पनि स्थानीयहरूबाट सुन्नमा आउँछ। फेरि दुवै पति पत्नी पछि पछि माफी माग्दै हिँडेछन् अनि देवता शिखरको शिलामा पुगी विलीन भएछन्। त्यही भाट दम्पतिले पनि मुक्ति पाएको किंवदन्ती छ। शिखरको गात ठुलो ढुङ्गामा अझै पनि नाग देवता हिँडेको आकृति देख्न सकिन्छ।
सूर्योदय भयो दोस्रो दिन बिहानको। गन्याप शिखर पूजा मेला हिजो हामी आएका थियौँ। अनि राति अब त्यो देउरोहरू आयो, पूजा भयो, अनि त्यो दीप प्रज्वलन, दियो ओल्किने भन्छ त्यो गरियो। अनि भागा बैजाली सबै आफ्नो जति यता देवी देवताका धामीहरू थिए काप्नु भयो। आफ्नो आफ्नो उहाँको बाजा हुन्छ, घाइ भन्छ, आफ्नो धुनमा उहाँले त्यो नृत्य देखाउने, काप्ने अनि भागा बैजाली दिने हुन्छ। दोस्रो दिन बिहानै हामी 5:30 बजीतिर हिँडेका थियौँ उताबाट। हामी अब यो जहाँ बाइक छोडेका थियौँ पहिलो पाती हाल्ने ठाउँ थियो, त्यहाँ पुग्दैछौँ। घाम पनि उदाइसकेको छ, सूर्योदय भएको छ। ओके, हिलो चिप्लो बाटो, साँगुरो बाटो चिप्लिँदै लड्दै लछार पछार गर्दै एउटा यो अद्भुत शक्ति भएको क्षेत्र, धार्मिक क्षेत्र पुग्यौँ हामीले। म पनि फर्स्ट टाइम पुगेँ, दर्शन गरियो। एकदमै यहाँ पुगेपछि त्यो जस्तो अप्ठ्यारो बाटोघाटो भए पनि एकदमै रमाइलो लाग्यो। एउटा अर्कै खालको अनुभूति, भिन्न खालको अनुभूति भयो। दुःख कष्ट गरिए पनि एउटा आस्थाले आइयो, दर्शन पनि गरियो। अनि यो के के हुन्छ, कस्तो कस्तो हुन्छ, हामी कसरी आइपुग्यौँ भन्ने बारे एउटा भिडियो पनि बनायौँ। यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् प्लिज, किनकि तपाईँले सहयोग गर्नुभयो भने, सब्सक्राइब गर्नुभयो भने फेरि पनि यस्तै यस्तै योभन्दा रमाइला जानकारीमूलक भिडियो बनाउने मन लाग्छ, अझै बनाउँछौँ, ऊर्जा आउँछ एक खालको। र यो भिडियो कस्तो लाग्यो तपाईँलाई कृपया लाइक कमेन्ट गर्नुहोला भन्दै अर्को भिडियोमा भेटौँला। अहिले भने तपाईँहरू छुट्टिन्छु। Okay, bye.